नमस्कार। हाम्रो स्वस्थानी व्रत कथा क्रमिक रूपमा सुनिरहनुभएका र आजदेखि सुन्नुभएका सम्पूर्णलाई स्वस्थानी व्रत कथाको आजको कार्यक्रममा स्वागत छ। र कार्यक्रम आजको कथावस्तु सुरु गर्दैछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित ज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालां पङ्गुलङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसद्यच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमाम देव्या श्रुताभीष्ट फलं लभे। नमस्कार। आज हामी स्वस्थानीको पाँचौं अध्याय यानि कि त्रिपुर दाह सम्बन्धीको यो लामो एउटा कथा छ। यो कथा धेरै लामो पनि छ। यो त्रिपुर दाह कथा सुनेपछि सम्पूर्ण पाप नष्ट भई कैलाशमा मृत्यु पश्चात कैलाशमा चाहिँ स्थान पाइन्छ भन्ने सबैको विश्वास छ। त्यसैले यस कथालाई ध्यान दिएर सुन्नुहोला। पञ्चम अध्याय त्रिपुर दाह अध्याय कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा भए। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएका कुरा भनिसके, अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्। हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुष माघको कठ्याङ्ग्रिँदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा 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 तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानववीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अभद्वैत्य वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउनेछु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अबद्वैत वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्छन् कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युलाई ती मैले बनाएका पुर तिनवटै एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका त्यस मय नामको दानवका वचन सुने तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा तीन पुर रचना गर्दो भयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतको श्रृङ्गार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको, ठाउँ ठाउँ सुवर्णले मढेका, सुन्दर पुरद्वारा पनि तयार गरिएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुका वेग लाग्नाले फरफर फरफर गरिएका पताकाहरूले शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएको, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान रूपको शोभाले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगाएका, हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा 6 ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गराए। तलाउ पनि हजारौं किसिमका कमलहरूका फुल फुली शोभायमान भएका तयार गराउँदा भए। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दुधका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश समान कुच भएका, वारुणी मदिराले लाल नयन भइरहेका, लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लोलिएका छन्, यस्ती सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरमा लोहको पुर मैले बनाएको छ त्यो तारकव्य नामको दैत्यलाई मैले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नाम दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मैले आफूलाई भनी लिए। तब यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे र सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्न लिए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति अति क्रोधित भएर ब्रह्माजीको सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यलयं तत्सुसुवे तथैव प्रवृत केका विहर्गमन मदृशि तत्पुन्नखा भिन्न पयोधरा भिरा कोर्ण रक्त अन्त विलोचनाभि। आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु, ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि होस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। लौ न शङ्कर भोला, लौ न शङ्कर भोला, दैत्यलाई नाश गरी रक्षा गर्नुहोला। लौ न शङ्कर भोला, लौ न शङ्कर भोला, दैत्यलाई नाश गरी रक्षा गर्नुहोला। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटि कोटि नमस्कार। अति तीक्ष्णधार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने, दिशारूपी जो वस्त्र तिनी धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन परमात्मामा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताका पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रो नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौम्य, हे वायुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भरता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले 11 अंश धारण गरी रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। हे देवी देवता ब्रह्मा विष्णु कैलाश पर्वत गए, देवी देवता ब्रह्मा विष्णु कैलाश पर्वत गए, दैत्यबाट बचाउनु पर्यो भन्दै बिन्ती गरे। हे यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरको तेजको सहस्रोको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर, तेजलाई धारण गर्न त के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निमेषसम्म भेट हुन्छ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिनीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्न खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो।
हे देवगण, यदि यस्तो महाद्रुवी त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादि वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई संहार गर्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवता गणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाक्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भयो। दक्षिण चक्रमा द्वादश सूर्य भूषण गराइदिए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्राका चुकुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरूलाई स्त्रीरूप भई हातमा चमर लिई त्यही रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए, ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवजी घण्ट भई गइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। त्यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, सङ्पूर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए, सब त्रिशूलापट्टि साथमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख फेरि मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदै भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अनिरुद्ध गणको तेजलाई सहन गर्नलाई किञ्चित समर्थ भए। त्यसपछि हे मुनीश्वर, उसै बेलामा नारदजी र दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्थितिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मयले आफ्ना साथी तारकक्ष, विद्युत माली आदि इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउनुभयो। तब दैत्यमध्येको श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नका निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ, लडौँ। सम्पूर्ण देवतालाई जिती लोकको इन्द्र पदजन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष हिरण्यकशिपको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारका विद्युतमालीको वचन सुनि मय भन्दछ, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ। ऊ बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बलियो होस् अथवा हीन बल होस् उसँग हामीले साहस इत्यादि उपाय गर्न उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपायहरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रामा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ? त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त पनि भयो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरण जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुन उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने पनि श्री महादेवका प्रथम गणका अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन पनि कातरता गर्छौ। कातरतादेखि शिवजी प्रसन्न हुनेवाला छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारका नारद ऋषिका वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुषहीन भएको हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गई। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भए तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सेनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो, यस्तै वाक्य आपसमा भन्न लागे। भय शोकको त्याग गरी कम्पित मुख गरी नाना तरह शस्त्र अस्त्रले युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालचोदित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका गिरोभागमा रहेको अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत सदृश्य त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सेनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुटार लिएर प्रचण्ड भई प्रचण्ड मुख भई प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र त्रिशूल गदा परिधले युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हाँस्य गर्दै लड्नलाई स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र रिटीले विद्युत प्रभका पृष्ठ देशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदन सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि 63 फेरि 10,000 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराउँथ्यो तब गणेशजी अति क्रोध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा मेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ, त्यस्तै विद्युत प्रभाको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखालिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। जय गणेश जय गणेश जय गणेश देवा, माता देवी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता देवी पार्वती पिता महादेव। तब नेमी नाम गरेको र बल नाम गरेका दुईवटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कु कर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई विरति गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वरगण नायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए।
त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्, त्यस्तै रीतले नाश हुन लागे। रगत बही नदी भए झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमीका नाम र बल नामका दैत्यहरूलाई शङ्कुर्णले मारे भन्ने दैत्यहरूले सुने तब अति क्रोध भई तारक नामको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कुर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। अब तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसके, मुड्कीको वेदना सहन नसके मृत्युवरण गर्यो र यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी ल्याऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेको दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारक फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयका घरमा अमृतको घडा छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत छ त त्यो मरेका दैत्यहरूलाई बराबर बचाइराख्छ। यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोसी लिनुपर्दछ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो सर ग्रहण होस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाइँ खुब देखेँ, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रुनाश होलान्। यो पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे बाबा, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माको वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए। धनुलाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्नो योग बलले त्यस बखतमा सारा जगत निश्चल भइगयो र त्यसपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरको घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। त महादेवले नन्दीलाई डाकी अराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोवनका ज्ञहरूले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। त्यहाँ गई देखेका कि मय नामका दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरिबसेको रहेछ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। हे शिवभक्त मय राक्षस नजलाउने भए सुनको शिवलिङ्ग लिई पातालतिर गए। शिवभक्त मय राक्षस नजलाउने भए सुनको शिवलिङ्ग लिई पातालतिर गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मजले बिहल भएका नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्गबाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वत आकार दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले।
जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यसै पिल्सी प्राणहीन भए। त्यस्तै प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीकै हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, ये जो रौद्र कर्म आज हजुरले गरिबक्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वदा सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। ती महादेवको पनि देवताहरू उप आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्ता आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। इति श्री स्कान्दे पुराणे केदारखण्डे माघमते कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां त्रिपुर दहन वर्णन नाम पञ्च अध्याय। ए शिवशङ्कर महादेवलाई मनमा गुनेपछि, शिवशङ्कर महादेवलाई मनमा गुनेपछि पाप काटिन्छ त्रिपुर दाह कथा सुनेपछि, पाप कटिन्छ त्रिपुर दाह कथा सुनेपछि। शिवशङ्कर महादेवलाई मनमा गुनेपछि पाप काटिन्छ त्रिपुर दाह कथा सुनेपछि। हस्त नमस्कार, धन्यवाद।